आजको यस सीतापाइला ताइक्वान्डो डोजाङद्वारा आयोजित विभिन्न खेलाडीहरूलाई, विभिन्न देशमा खेल्न जाने खेलाडीहरूलाई बिदाई कार्यक्रममा उपस्थित हुनुभएका यस संस्थाका अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्ष बब्लु शिवाकोटीज्यू, त्यस्तै गरेर ड्यासमा आसीन विभिन्न तहमा रहनुभएका ताइक्वान्डो खेलाडीका सङ्घका सदस्यज्यूहरू, समाजसेवी मित्रहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, अभिभावकज्यूहरू र खेलाडी भाइ बहिनीहरू सबैलाई नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार। धेरै कुरा मैले भन्नुपर्ने छैन। विशेष त यहाँहरू लामो समयदेखि आफ्नो जीवन नै यही क्षेत्रमा बिताएर आज यो ठाउँमा आइरहँदा एउटा गर्वले छाती फुलाएर धेरै कुराहरू राखिसक्नु भएको छ। त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रम चाहिँ मैले धेरैचोटि यो हलमा आएर भाइ बहिनीहरूलाई चाहिँ धेरैचोटि बिदाई गरेको व्यक्ति मै होला जस्तो लाग्छ मलाई। म प्रत्येक वर्ष, अहिले 8 वर्ष भयो, मैले तपाईँहरूले दुई दुई पटक चुनाव जिताउनु भयो मलाई। म प्रायःसो कोही कोही बेलामा त्यस्तै पऱ्यो भने मात्रै हो, नत्र प्रत्येकचोटि आएको छु। मैले समग्रमा यो किन भन्न चाहेँ भने अघि नै पनि के कुरा आयो भने विभिन्न क्षेत्रमा विभिन्न खालको खेलाडीहरूलाई रकमहरू छुट्टिन्छ। हाम्रो यो ताइक्वान्डो डोजाङहरूमा चाहिँ अलिकति कमी भएको हो कि भनेर अध्यक्षज्यूले गुनासो राखिरहनु हुँदा मैले यो भन्नुपर्छ। अघि हाम्रो केन्द्रीय सदस्यज्यूले के भन्नुभयो भने हाम्रो चाहिँ यो थोरै समयमा एकदमै धेरै पदक विजेता खेलाडीहरू खेल चाहिँ यो क्षेत्रमा छ भन्नुभएको छ। यो अवश्य नै अहिलेको अवस्थामा भन्ने हो भने नेपाललाई चिनाउने काम यो खेल क्षेत्रले गरेको मैले पनि महसुस गरेको छु, हामी सबैजनाले महसुस गरेका छौँ। तर यो डोजाङ चाहिँ मैले देखिरहँदाखेरि सबैजनाको उत्तिकै पहुँच त नहोला। मैले देखेको यहाँ शिवचटार र सीतापाइलाले चाहिँ धेरै इन्टरनेसनल खेलाडीहरू उत्पादन गरेको मैले देखेको छु। तर यहाँ यो चाहिँ गेम खेलाउने संस्थाहरू चाहिँ धेरै देखेँ। धेरै देखिरहँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने अघि नै भन्नुभयो नि, यो व्यवस्थापन समिति बनाएर, सञ्चालक समिति बनाएर एउटा व्यवस्थापन गरेर यसले भोलि आउने कुरा पनि आज हिजोका कुराहरूलाई सच्याउँदै भोलि आउने राम्रा कुराहरूलाई लिँदै अहिले हालमा परिस्थिति अनुसार चलाउने काम भएको संस्था चाहिँ मैले कमै भेटेको छु। सबैजनाले के भन्नुहुन्छ भने विभिन्न क्षेत्रमा भन्दा यो ताइक्वान्डो डोजाङमा चाहिँ कम बजेट छुटियो भनेर भनिरहनुहुन्छ। म पनि त्यहाँ बसेर कन्फ्युज हुन्छु के, सबै आउनुहुन्छ त्यही भन्नुहुन्छ, तर आधिकारिक र दिनै पर्ने संस्था कुन हो त? सबैलाई दिएर त साध्य लाग्दैन। मैले यहाँ बसिरहँदा अघि हाम्रो अध्यक्षज्यूसँग कुरा गरेँ, सबैजनाको पहुँच बराबर हुन्छ भन्ने पनि छैन। जस्तै हाम्रो शिवचटार डोजाङले वर्षको एकचोटि उहाँहरूले ठुलो प्रोग्राम गर्नुहुन्छ, त्यसमा नगरपालिकाले गर्थ्यो तर वडाहरूले हामी नै गर्छौँ, हाम्रो संस्था हो भनेर उहाँहरूले ओनरसिप लिनुभयो, उहाँहरूले ठुलो कार्यक्रम गर्नुहुन्छ। त्यसमा यो ऊ भन्ने छैन, सबै मान्छे सहभागी भएको देख्छु। नगरपालिकाको तर्फबाट म आफै पनि वर्षैपछि त्यो ठाउँमा सहभागी हुन्छु, त्यो लगायत माननीयज्यूहरू पनि त्यो ठाउँमा सहभागी भएको देख्छु। त्यो मात्रै नभएर छिमेकी नगरपालिकाका प्रमुख उपप्रमुखहरू पनि त्यहाँ सहभागी भएको देख्छु। त्यसले हामीलाई के गर्छ भने हामी खेलाडी भनेको एउटा थर जाति एउटा समुदायको मात्रै नभएर हामी देशकै लागि हो है भन्ने खालको पहिचान चाहिँ त्यसले छोडेको मलाई महसुस भएको छ। त्यस्तै गरेर यो डोजाङ चाहिँ आज अघि सबैजनाले भनिरहँदा म पनि धेरै नजिक भएर यो संस्थासँग बस्ने मौका पाएँ। यो संस्थाले अब गर्ने कामहरूमा चाहिँ कुनै पनि कमी कमजोरी छोडेको छैन, त्यो सबैले गर्छ भन्ने छैन। एउटा भनाइ छ नि, मियो गतिलो भए पो त्यो चाहिँ दाइँ राम्रो हुन्छ भन्ने कुरा छ नि, त्यस्तै हो। जुन संस्थाको पनि मुख्य व्यक्ति अध्यक्ष अथवा सञ्चालक गतिलो भएन भने यो ठाउँसम्म पुग्नलाई एकदमै गाह्रो हुन्छ। आज यहाँहरू यो ठाउँसम्म पुग्नु भएको छ, तपाईँहरूको अध्यक्ष नै राम्रो भएको कारणले पुग्नु भएको हो। कुनै पनि कुरा आफ्नो स्वार्थको लागि हेर्न थाल्यो भने अनि म मात्रै बन्छु भन्न थाल्यो भने त्यो काम कहिले पनि सफल हुँदैन। जुन काम सफल गर्नको लागि पनि धेरै कुराहरू तपाईँहरू भाग लिँदै हुनुहुन्छ, कतिजना कतिजना पाउनु भएन, कतिजनाले यहीँ नगर स्तरीयमा भाग लिनुभयो होला, कतिले जिल्ला स्तरीयमा भाग लिनुभयो होला, कसैले देशको एउटा नेसनल स्तरीय भाग लिनुभयो होला। तर तपाईँहरूले मैले हारेँ म केही पनि होइन रहेछ भन्न थाल्नुभयो भने यो यहीँ समाप्त हुन्छ। जसले जिते अब मलाई केही चाहिँदैन भनेर घमण्ड बोक्न थाल्नुभयो भने त्यो पनि समाप्त हुन्छ।
त्यही भएर यो निरन्तरता र धैर्यताले चाहिँ मान्छेलाई लक्ष्यसम्म पुर्याउने काम गर्छ। आजको सफलता यही हो भन्ने मैले महसुस गरेको छु। आज यो संस्थाबाट धेरै इन्टरनेसनल खेलाडीहरू उत्पादन भएका छन् भनिरहँदा एउटा यो व्यक्तिको मात्रै होइन है, सीतापाइला डोजाङको मात्रै होइन, यहाँ लाग्नुभएको उज्जवलजी लगायत यहाँ हाम्रो भेटवाल बुवाहरूको मात्रै होइन, यो त भन्ने नै हो भने हामी स्थानीय सरकारको पनि एउटा गौरवको विषय बनेको छ। यसलाई हामीले कसरी व्यवस्थापन गर्नुपर्छ, यसलाई मात्रै होइन, मैले भएको त अझ के भन्छु भने यही मञ्चबाट के भन्छु भने नगरपालिकाबाट कतिवटा डोजाङको गेम खेलाउँदो रहेछ, उहाँहरूको पहुँच कस्तो कस्तो ठाउँसम्म रहेछ, को वैधानिक हुनुहुँदो रहेछ, को अवैधानिक हुनुहुँदो रहेछ, तपाईँहरूले नियमन गर्ने निकाय हो नगरपालिका, यसरी गरिदिनु पर्यो भन्नुभयो भने त्यो गर्न पनि नगरपालिका तयार छ। त्यो भयो भने हामीले पनि निश्चित व्यक्ति संस्थालाई चाहिँ सहयोग गर्न पाउँछौँ। अब हामी त यति रणभुलमा छौँ कि सबैजना मेरो संस्था चाहिँ राम्रो हो, तपाईँले किन फलानालाई मात्र सहयोग गर्नुहुन्छ भनेर आएको अवस्था छ। मैले यो चाहिँ नगर स्तरीय यहाँहरूको एउटा त्यस अनुगमन गरेर प्रतिवेदन नगरपालिकालाई बुझाइदिनु हुन पनि मैले अनुरोध गरेँ। यो संस्थाले एउटा भव्य खालको कार्यक्रम आयोजना गर्छु भन्नुभएको छ, नगरपालिकाको तर्फबाट यहाँलाई सहयोग गर्ने प्रतिबद्धता पनि दिन चाहेँ। अरू कुरा चाहिँ मैले यहाँ धेरै कुराहरू छन्, यो व्यवस्थापन यत्तिकै भएन होला, यो निरन्तरता दिनको लागि यहाँहरू सबैजनाको लगानी छ। यो लगानीलाई व्यक्तिगत रूपमा हेर्न थालियो भने यो गरेको मान्छेले गर्ने हौसला पनि मिल्दैन र सिक्ने मान्छेलाई सिक्ने हौसला पनि मिल्दैन। त्यस कारणले म एउटा अभिभावक हो नगरपालिकाको तर्फबाट, मैले राम्रो खेलाडीहरूलाई नगरपालिकाको तर्फबाट एउटा प्रोत्साहन गर्नको लागि के गर्नुपर्छ त्यो पनि गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। यो गेमबाट चाहिँ धेरै मान्छेले नागार्जुन नगरपालिकाको सीतापाइला 4 नम्बर वडाबाट प्रतिनिधित्व गरेको छ भनेर यहाँहरूले देश विदेशमा हाम्रो नगरपालिकाको नाम रोशन गर्न सफल हुनुभएको छ। त्यो भनेको हाम्रो नगरपालिकाको गहना हो। त्यसलाई चाहिँ यथावत रूपमा राख्नको लागि, योभन्दा उन्नति प्रगति गर्नको लागि नगरपालिकाको तर्फबाट सधैँ यहाँहरूलाई सहयोग हुनेछ। त्यो सहयोग गर्नको लागि बनाउने वातावरण चाहिँ यहाँहरूले बनाउनु हुनेछ। खेल क्षेत्र भनेको अहिलेको समाजमा जुन टिन एजका भाइ बहिनीहरू, यस्ता साना भाइ बहिनीहरू अहिले संस्कारविहीन भइसकेको अवस्था छ। हामीलाई आधुनिकताको नाममा, वैज्ञानिकताको नाममा हामी एकदमै मोबाइल घर परिवारसँग पनि टाढा भएको अवस्था छ। कसैले कसैलाई मान्ने अवस्था छैन। गुरु भनेको के हो, आमा भनेको के हो, बाउ भनेको के हो, त्यो सबै बिर्साउने अवस्थामा जुन खेल क्षेत्रले गुरु भनेपछि यति सम्मान गर्नुहुन्छ, त्यो देख्दा मलाई एकदमै खुसी लाग्छ। म के भन्न चाहन्छु भने आज बब्लु शिवाकोटीले नेतृत्व गरिरहेको टिमले यहाँबाट आज बब्लु शिवाकोटी मात्रै होइन है, हजारौँ रेफ्रीहरू चाहिँ इन्टरनेसनल रेफ्री जन्माउने उहाँको कर्तव्य हो, उहाँले गर्नु पनि पर्छ। त्यो चाहिँ मानसिकता राखेर काम गर्नुभएको मैले महसुस गरेको छु। म राजनीति क्षेत्रमा छु, आज म दुईचोटि उपप्रमुख भएँ, भोलि म हुँला नहुला, तर मेरो ठाउँमा आउनको लागि नेतृत्वलाई मैले चाहिँ उत्साह गर्ने काम मेरो हो, मैले गर्नुपर्छ। जुन व्यक्तिको पछाडि धेरै मार्क्स हुँदैन त्यो मान्छे लिडर हुँदैन। त्यही भएर लिडर बन्नको लागि प्रत्येकलाई कतिपय कुरामा नीतिगत रूपमा आफ्नो अप्ठ्यारोहरू होला, तर सहयोग गर्ने काम चाहिँ एकअर्काले सबैजनालाई गरियो भने हामी पक्कै पनि सफल हुन्छौँ। आजको यो महत्त्वपूर्ण कार्यक्रममा कति भाइ बहिनीहरू विदेश कुन गेममा सहभागी हुन जाँदै हुनुहुन्छ, कतिजनाले रेफ्री, इन्टरनेसनल रेफ्रीको तालिम लिएर पास भएर आउनुभएको छ। यो खुसीको क्षणमा सबैजनालाई नगरपालिकाको अभिभावकको तर्फबाट यहाँहरू सबैजनालाई हार्दिक शुभकामना दिँदै, यहाँहरूले आज मैले भाग लिनु नै ठुलो कुरा हो है। मैले फर्स्ट भएँ, सकेसम्म त फर्स्ट हुन जाने हो, भएन भने पनि तपाईँ सहभागी हुनु नै ठुलो कुरा हो। तपाईँले विभिन्न ठाउँको मान्छेहरू भेट्नुहुन्छ, त्यहाँको रहनसहन देख्नुहुन्छ, आफूले गरेका कमजोरी के रहेछ भन्ने कुरो पत्ता लगाउनुहुन्छ। भोलिको दिनमा त्यो कमजोरी हुन नदिकन आफू अगाडि बढ्नको लागि पनि यहाँहरूलाई सहयोग हुने कुरा मैले यहाँ राख्दै सबैजनालाई आज बिदाई हुने भाइ बहिनीलाई, जुन तालिम सिद्धाएर आउनुभएका सर म्याडमहरूलाई, सबैजना लगायत यो टिमलाई, व्यवस्थापक टिम, हाम्रो यो बब्लु भाइको टिम, सबैजनालाई यहाँ सहभागी सबैजनालाई नगरपालिकाको तर्फबाट धन्यवाद ज्ञापन गर्दै यहाँहरू सबैजनालाई विजयको शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त गर्छु। नमस्कार, धन्यवाद।
हामीले जुन आजको यस कार्यक्रम गरिरहेका छौँ, खेलाडी विदाई तथा सम्मान कार्यक्रम भनेको छौँ, अलिकति हामी ढिलो पनि हुन गयौँ, तर पनि हामी अघि नै भाइले भने जस्तै अलिक सक्दो चाँडै नै हामी सक्ने भन्ने हाम्रो योजना छ। र जुन आजको यस कार्यक्रम रहेको छ, यस अन्तर्गत हाम्रो एर्थ हिरोज जुन एर्थ हिरोज तेक्वान्दो च्याम्पियनसिप जुन मित्र राष्ट्र थाइल्यान्डमा हुन गइरहेको एर्थ हिरोज तेक्वान्दो च्याम्पियनसिपमा यस डोजाङका खेलाडी तथा अफिसियलहरू सहभागी हुन गइरहनु भएको छ। त्यसै गरी काजाकिस्तानमा हुने वर्ल्ड ऱ्याङ्किङ गेम G1 गेममा चाहिँ नेपालको प्रतिनिधित्व गर्दै नेपालको नेसनल टिमबाट चाहिँ यस डोजाङकै प्रोडक्ट खेलाडी शुभाङ्गी श्रेष्ठ पनि सहभागी हुन गइरहनु भएको छ। र जुन भर्खरै केही अगाडि सम्पन्न भएको जुन वर्ल्ड तेक्वान्दोले चाहिँ इन्टरनेसनल रेफ्री कोर्स गर्छ, हाम्रो डोजाङबाट चाहिँ दुईजना हाम्रा सिनियर खेलाडी एवं अहिलेका सहायक प्रशिक्षकहरू हुनुहुन्थ्यो, उहाँ दुईजनाले सहभागी जनाउनु भएको थियो। उहाँ दुवैजना पास हुन सफल हुनुभएकोमा उहाँहरूलाई पनि एउटा सम्मान स्वरूप भन्ने सबै कुराहरूलाई समेट्दै उहाँहरूको एउटा भोलिको दिनमा पनि भविष्यमा उहाँहरूले गर्ने अझै काम कारबाहीलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ र उहाँहरूलाई मोटिभेट गर्नुपर्छ र जुन नयाँ भाइ बहिनीहरू, जुन नयाँ पिँढीका भाइ बहिनीहरू छन् जसले खेलिरहेछन्, उहाँहरूलाई पनि एउटा मोटिभेसन गर्नुपर्छ भन्ने हेतुले हामीले यो आजको विशेष कार्यक्रम आयोजना गरेका हौँ। अब हुन त यो एउटा हाम्रो जुन सीतापारा तेक्वान्दो डोजाङले पहिल्यैबाट नै यो विभिन्न सामाजिक यो त्यो खेलका मात्र कुरा नभइकन विभिन्न सामाजिक क्रियाकलापहरूदेखिबाट लिएर खेलकै पनि कुराहरूमा र टोल समाजमा भएका केही घटनाहरूमा पनि जहिले पनि हामीले एउटा अग्रपन्थी को हिसाबले चाहिँ हामी जहिले पनि उभिएर चाहिँ हरेक पाटोको हिसाबले हामी खेलमा मात्र नभइकन हरेक कुरा, हरेक क्रियाकलापमा चाहिँ हामी समाजको हरेक क्रियाकलापमा चाहिँ हामी सहभागी हुँदै र हरेक कुराहरूमा चाहिँ हामी संलग्न हुँदै आइरहेका छौँ। यसै सन्दर्भमा अब यस्ता किसिमका कार्यक्रमहरूले चाहिँ हाम्रा खेलाडी भाइ बहिनीहरूलाई चाहिँ अझै उत्प्रेरणा, एउटा प्रेरणा जाग्नेछ र उहाँहरू अझै भविष्यमा चाहिँ धेरै उहाँहरूले सफलता हासिल गर्नुहुनेछ भन्ने हामीले एउटा अपेक्षा लिएर यस प्रकारको कार्यक्रमहरू हामीले गरेका छौँ। र यो अब यहाँ हामीले बोलाउनु त वडा अध्यक्षज्यूलाई पनि बोलाएको थियौँ, उहाँले आइपुग्नु भएको छैन। यो चाहिँ खेलकुद भन्ने बित्तिकै यो हाम्रो मात्र होइन कि अहिलेको एउटा जुन नेपाल सरकारको एउटा नीति नियम हेर्ने भने पनि एउटा स्थानीय एक स्थानीय निकाय बराबर एउटा रङ्गशाला, खेलकुद रङ्गशाला भन्ने एउटा नेपाल सरकारले नै यसलाई चाहिँ एउटा अपरिहार्य हिसाबले अपरिहार्य विषयमा राखेको छ र हामीले पनि यसलाई चाहिँ अलिकति स्थानीय निकायसँग सम्मेलन गरेर सबैजनासँग सम्मेलन गरेर अझै धेरै कुराहरू अगाडि बढाउन सकिन्छ भन्ने हामीले चाहिँ यसलाई एउटा विश्वास लिएका छौँ। र हाम्रो यहाँका नागार्जुन नगरपालिकाका कार्यवाहक मेयर सुशीला अधिकारीज्यू पनि हामीले यहाँनिर पाइरहेका छौँ। पक्कै पनि उहाँहरूले पनि भोलिको दिनमा एउटा योजनाहरू बनाउनु हुनेछ। अहिले पनि अब हामीले अलिकति के कुरा चाहिँ अलिकति ध्यान दिनुपर्छ भन्दाखेरि वास्तवमै यो नागार्जुन नगरपालिका मैले अब यहाँ हाम्रो धेरैजना यहाँ हाम्रा स्थानीय हाम्रा यहाँका बुद्धिजीवी भनौँ या विभिन्न पार्टी पङ्क्तिमा बसेर विभिन्न ठाउँमा बसेर चाहिँ काम गर्ने मैले व्यक्तित्वहरू देखेको छु। मैले विगत हेर्ने हो भने नागार्जुन नगरपालिकामा के फलानु गेम रे 25 लाख, के फलानु गेम गराउनलाई 20 लाख भनेर यसरी मैले यसो बजेटहरू छुट्टाएको देख्छु। तर कहिले पनि अरू अन्य गेम मैले जहाँसम्म लाग्छ तेक्वान्दो बाहेक अन्य गेम राष्ट्रिय टिमको प्रतिनिधित्व गरेको अन्तर्राष्ट्रिय जगतमा चाहिँ मेडल ल्याएको देख्दिनँ। तर त्यो हुँदाखेरि चाहिँ मैले अलिकति यो कुरा चाहिँ अलिकति हाम्रो अब म पनि यो कुराहरूमा पनि सामाजिक कुराहरूमा इन्भल्भ छु, तर हाम्रो सम्पूर्ण व्यक्तित्वहरूले यो कुरामा ध्यान पुर्याउनुपर्छ भन्ने मैले महसुस गर्छु। किन भन्दाखेरि नागार्जुन नगरपालिकाबाट चाहिँ खेलाडीले एसियन गेम खेलिसकेका छ, साफ गेममा गोल्ड मेडल ल्याइसकेका छ। हाम्रै खेलाडीहरू हामी देख्न सक्छौँ बाहिर होइन, जो युथ ओलम्पिक क्वालिफाइङदेखिबाट लिएर एसियन गेम, एसियन च्याम्पियनसिपहरूदेखिबाट लिएर junior Asian championship, junior Olympic क्वालिफाइङदेखिबाट विभिन्न गेमहरू खेलिसकेको छ। अब यसै सन्दर्भमा हेर्ने हो भने हाम्रो चाहिँ यहाँनिर नागार्जुन नगरपालिकाको बजेट कस्तो ठाउँमा जान्छ भन्दाखेरि फलानु फुटसल कार्यक्रम यति, फलानु नेटबल कार्यक्रम यति, ठिक छ, गर्नुपर्छ। सम्पूर्णलाई, सम्पूर्ण गेमहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ। हिजोको दिनको मैले रेसियो गरेको छु, पक्कै पनि अब आज हाम्रो कार्यवाहक मेयर हाम्रो सुशीला दिदी हुनुहुन्छ होइन, भोलि उहाँले एउटा योजना बनाउनुहुन्छ होला। सबै गेमलाई गर्नुपर्छ, सबैलाई एकीकृत हिसाबले विकास गर्नुपर्छ। तर वास्तवमा नागार्जुनको खम्बा भनौँ या देशकै प्रतिनिधित्व गर्न सक्ने नागार्जुनमा खेलाडी छ है भन्ने कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन। साफ गेममा ब्रोन्ज मेडल हान्ने अस्मिता खड्कादेखिबाट सन्जिला तिमल्सिना गोल्ड मेडल हान्नेदेखिबाट लिएर हाम्रो एसियन गेममा खेल्ने, लास्ट एसियन गेममा खेल्ने, के अरे होन्जाओ एसियन गेममा खेल्ने आयसा लामादेखिबाट लिएर होइन, ओलम्पिक क्वालिफाइङ खेल्ने, जुनियर ओलम्पिक क्वालिफाइङ खेल्ने आयसा लामादेखिबाट हाम्रो के अरे शैलेश गिरीदेखिबाट लिएर अहिलेकै यहीँ जल्दो बल्दो हाम्रै यही खेलाडीहरू शुभाङ्गी श्रेष्ठ अहिले नेसनल टिममा, हाल नेसनल टिममै छ, ओम भण्डारी जसले जुनियर एसियन गेम्स पनि खेलिसकेको छ। भनिसकेपछि पक्कै पनि हाम्रो नागार्जुन चाहिँ मार्सल आर्ट मध्ये पनि तेक्वान्दोको एकदमै चाहिँ हब हो यो, किनकि माथि शिवटार तेक्वान्दो डोजाङ छ, यहाँ सीतापारा तेक्वान्दो डोजाङ छ होइन, अरू पनि डोजाङहरू छ, तर स्पेसली सीतापारा र शिवटारको खेलाडीहरूले चाहिँ हामीले अब धेरै अग्रज गुरुहरू पनि हुनुहुन्छ। जुन हाम्रो एउटा विगत हेऱ्यो भने तेक्वान्दोमा एक लेभलको नेसनल टिममा चाहिँ यहाँको नागार्जुनको खेलाडीहरूको धेरै प्रतिनिधित्व छ। त्यो हुँदाखेरि त्यसले खालि नागार्जुनको मात्र होइन, त्यसको प्रतिनिधित्व गर्ने कुराहरू म यहाँहरूमा यो कुरालाई चाहिँ जानकारी गराउन चाहन्छु, जसले गर्दाखेरि चाहिँ हाम्रो नागार्जुनको भोलिको एउटा नागार्जुनलाई चिनाउने बाटो चाहिँ राम्रो हुनेछ भन्ने मैले र हामी सम्पूर्णले अपेक्षा लिएका छौँ भन्दै मैले अब यो कुरालाई धेरै जोड्न चाहिँदैन। उहाँहरू धेरै बुझ्ने हुनुहुन्छ, धेरै बुझ्नुहुन्छ होला र भोलिको दिनमा एउटा राम्रो योजना पनि हामीले पनि उहाँहरूलाई दिइरहेछौँ र त्यो योजनाहरू पक्कै पनि हामीले सफल गर्नेछौँ भन्ने विश्वास पनि लिएको छौँ भन्दै म आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकारेर उपस्थित हुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू एवं अतिथिवर्गहरू लगायत आदरणीय गार्जेन प्यारेन्ट्सज्यूहरू र आदरणीय पत्रकारज्यूहरू लगायत सम्पूर्ण खेलाडी भाइ बहिनीहरूमा विशेष धन्यवाद प्रकट गर्दै म बिदा।
आएपछि अब चाहिँ एउटा सार्वजनिक जग्गा यहाँ भेट भयो। भेट कस्तो जग्गा भएछ भने सार्वजनिक जग्गा भनेर भनेको खोलाले छोडेको कोरिडोर रहेछ। ठिक छ, 12-13 वर्ष त भयो होला यो हामीले त्यो बोर्डर मैले अघि हेरिनँ। हामीले एउटा कार्यक्रम यहाँ टोलमा सञ्चालन गरेर धेरै ठाउँबाट डोनरहरू खोजेर धेरैजनाको व्यक्तिगत पहलमा हाम्रो भेटवाल सरको छोरा हुनुहुन्छ हरि भेटवाल, उहाँले त धेरै ठुलो आर्थिक सहयोग पनि यहाँ जुटाइदिनु भएको छ। उहाँलाई पनि सम्झिनुपर्छ हामी सधैँ त्यही भएर। र यो ठाउँमा पुगेको यो दोजाङ यहाँ यसरी राख्दाखेरि सार्वजनिक जग्गा भन्ने कुरा धेरै कुराहरू आए, धेरै ठाउँबाट यो दोजाङ बन्द गराउनलाई धेरै पहलहरू पनि भए, तर पनि बब्लु भाइ पनि विचलित भएर उसलाई साथ सहयोग दिने हामी पनि अहिले पनि चाहिँ सधैँ उसलाई साथ सहयोग दिएर यो ठाउँमा पुगेको छ। नागार्जुनमा यो डोजाङको नाम यो डोजाङले नागार्जुनलाई नै देशभरि चिनाएको छ। होइन, आज यो यस्तो कार्यक्रम धेरैवटा हामीले चाहिँ यहाँ धेरैवटा कार्यक्रममा म पनि उपस्थित भएको छु। धेरै खेलाडीहरूलाई सम्मान गरेको छ, धेरै खेलाडीहरूलाई विदाई गरेको छ। विदाई गरे अनुसारका रिजल्टहरू पनि राम्रै रिजल्टहरू पनि आएको छ। भोलि आज गरिने चाहिँ विदाई कार्यक्रममा जाने खेलाडी भाइ बहिनीहरूले पनि राम्रै रिजल्ट ल्याउनुहुन्छ भन्ने आशा राखेको छु। र अब यहाँ खेलिरहेका भाइ बहिनीहरूले पनि भविष्यमा उहाँ आफूभन्दा सिनियर खेलाडीहरूले खेलेको देखेर अझ धेरै मेहनत गरेर चाहिँ फेरि पनि उहाँहरू जस्तै अझ त्योभन्दा राम्रो गेम पार्टिसिपेट गर्नलाई तपाईँहरूले चाहिँ कोसिस गर्नु पऱ्यो। तपाईँहरूको प्रशिक्षक असाध्यै चाहिँ इन्टरनेसनल चाहिँ ऊ नै भइसक्नुभयो रेफ्री, होइन? बब्लु इन्टरनेसनल रेफ्री भएन। अब फेरि चाहिँ सहायक प्रशिक्षक भाइहरू पनि इन्टरनेसनल रेफ्रीको भर्खरै ट्रेनिङहरू सकाएर आएको छ। खेलाडीमा अनुशासन हुनुपर्छ भन्ने कुरा त तपाईँहरूले अहिलेको तपाईँहरूको क्रियाकलापले नै देखाइसक्नुभयो। अनुशासित भएर तपाईँहरूले भोलि जाने खेलाडीहरू त प्रशिक्षितै धेरै नै हुनुहुन्छ। भर्खर भर्खर सानो भाइ बहिनीहरू देखिरहेको छु। तपाईँहरूले चाहिँ सिनियर चाहिँ दाजु दिदीहरूले जस्तै सिकेर अझ त्योभन्दा ठुलो चाहिँ प्रतियोगिताहरूमा भाग लिने चाहिँ अब्बल हुनुपर्छ। त्यसको लागि तपाईँहरूलाई अग्रिम शुभकामना। र भोलि थाइल्यान्डमा, भोलि नै हो नि थाइल्यान्ड जाने, भोलि थाइल्यान्ड जाने को भाइ होइन, थाइल्यान्ड जाने भाइहरू कतिजना छ? पाँचजना।
6जना खेलाडी।
भोलि थाइल्यान्ड जाने 6जना खेलाडी भाइ बहिनीहरू र अफिसियल सबलाई जितको अग्रिम शुभकामना। तपाईँहरूको प्रोग्राम सफल रहोस् र काजाखस्तान जाने बहिनीलाई पनि धेरै धेरै शुभकामना र अग्रिम बधाई। तपाईँहरूको साथ सहयोग हामीबाट तपाईँहरूलाई साथ सहयोग सधैँ रहिरहनेछ। यति भन्दै मैले आफ्नो कुरा यही टुङ्गाएँ। धेरै धेरै धन्यवाद।
हाम्रा सम्पूर्ण आदरणीय अभिभावकजीहरू, आदरणीय सम्पूर्ण सञ्चारकर्मीजीहरू र मेरा प्यारा खेलाडी भाइ बहिनीहरू, सर्वप्रथम त म यहाँहरू सबैलाई जो भोलि थाइल्यान्डको पटाया सहरमा हुने अन्तर्राष्ट्रिय प्रतियोगितामा जाँदै हुनुहुन्छ सम्पूर्ण खेलाडी भाइ बहिनी, निर्णायक र अफिसियलहरूलाई बधाई साथै शुभकामना व्यक्त गर्न चाहन्छु। तेक्वान्दो खेल, तेक्वान्दोको छोटो अर्थ छ वास्तवमा यो कोरियाको खेल हो। हात र खुट्टाको कला तेक्वान्दो भन्ने बित्तिकै हामीले त्यति मात्रै बुझ्छौँ, तर यसका पछाडि धेरै सकारात्मक, धेरै सुन्दर पक्षहरू छन्। हात र खुट्टामा हान्ने प्रहार गर्ने मात्रै खेल होइन यो, यसका धेरै सुन्दर पक्षहरू छन्। यसले समाजलाई एकताबद्ध बाँड्नका लागि, भातृत्व विकास गर्नका लागि, अनुशासित रहनका लागि र विशेष गरी महिलाहरूका लागि आत्मरक्षा गर्नका लागि अत्यन्तै उपयोगी साबित पनि भइसकेको छ। र अन्ततोगत्वा यसले आफूलाई मात्रै या त आफ्नो परिवारलाई मात्रै प्रतिनिधित्व नगरेर यसकै माध्यमबाट अन्तर्राष्ट्रिय जगतमा नेपाल र सम्पूर्ण नेपालीहरूको नाम, प्रतिष्ठा र परिचय उच्च पार्ने काम गरेको हामीले विगतमा प्राप्त गरेका सफलता, विगतमा प्राप्त गरेका इतिहास, विगतमा प्राप्त गरेका कीर्तिमानहरू हामी सबैलाई अवगत नै छ। आज फेरि यस सीतापाइला तेक्वान्दो डोजाङले आफ्ना खेलाडीहरूलाई अन्तर्राष्ट्रिय सहभागिताका लागि तयारी गरेको अवस्था छ। म सम्पूर्ण खेलाडी भाइ बहिनीहरू, तपाईँहरूले आफूले जानेको सिप, आफूले जानेको कला, आफूले जानेको प्रदर्शन उत्कृष्ट पार्नुहोला भन्ने म कामना गर्न चाहन्छु र आग्रह पनि गर्न चाहन्छु। आज म विशेष गरी यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, यहाँ उपस्थित हुनुभएका जनप्रतिनिधिज्यूहरू र कर्पोरेट हाउसका प्रतिनिधिज्यू र शिक्षा क्षेत्रका प्रतिनिधिज्यूहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूको साथ, यहाँहरूको सहयोग, यहाँहरूको आशीर्वादले तेक्वान्दो खेलले नेपालमा एउटा अत्यन्तै स्थापित स्थान बनाइसकेको छ। यहाँ आज मैले थुप्रै आदरणीय अभिभावकज्यूहरूको उपस्थिति देखेँ। वास्तवमा अत्यन्तै म खुसी छु। आजभन्दा 10 वर्ष 12 वर्ष पहिले तेक्वान्दोको कुनै पनि कार्यक्रममा हामीले अभिभावकहरूलाई देख्न पाउँदैनथ्यौँ, चिन्न पाउँदैनथ्यौँ, बुझ्न पाउँदैनथ्यौँ। तर आज अभिभावकज्यूहरूले आफ्ना खेलाडीहरूले के खेल्दैछ, तेक्वान्दो खेल्दैछ कि अरू के गर्दैछ भन्ने कुरा प्रत्यक्ष रूपमा देख्न पाउनु भएको छ, बुझ्न पाउनु भएको छ र उहाँहरूले प्राप्त गर्नुभएको सफलतालाई नजिकबाट अनुभूति गर्न पाउनु भएको छ। अब तेक्वान्दो खेलको अलिकति मैले इतिहास भन्नुपर्ने हुन्छ, यहाँहरूलाई समय छ भने। नेपालमा विक्रम सम्वत 2039 सालभन्दा अगाडि तेक्वान्दो खेल पूर्ण रूपले प्रतिबन्धित थियो। कसैले पनि खेलाउन पाउँदैन थियो, कसैले पनि खेल्न पाउँदैन थियो। तर आज 39 सालभन्दा अगाडि प्रतिबन्धित भएको तेक्वान्दो खेल अहिले हामी 2082 सालमा पुग्दाखेरि नेपालका लागि सबैभन्दा बढी पदक प्राप्त गर्ने खेलको रूपमा स्थापित रहेको छ। र यहाँहरूले दक्षिण एसियाली खेलको इतिहास हेर्दा हुन्छ, यहाँहरूले एसियाली खेलको इतिहास हेर्दा हुन्छ, यहाँहरूले विश्व प्रतियोगिताको इतिहास हेर्दा हुन्छ र गत वर्ष 2024 मात्रै भएको ओलम्पिक खेल हेर्दा हुन्छ। यहाँहरूलाई म अलिकति स्मरण गराउन चाहन्छु, सन् 2064 टोकियो ओलम्पिक जुन जापानमा भएको थियो, नेपालले त्यति बेलादेखि मात्रै ओलम्पिकको सहभागिता सुरुवात गरेको छ, टोकियो ओलम्पिक। र नेपालको खेलकुदको लागि, नेपालीका लागि, नेपालको लागि ओलम्पिकमा पदक ल्याउनलाई 60 वर्ष लाग्यो नेपाललाई। र 60 वर्षमा पहिलो ओलम्पिक पदक प्राप्त गर्ने खेल पनि ताइक्वान्दो हुन सकेको छ। त्यसैले म हाम्रा प्यारा खेलाडी भाइ बहिनीहरू, आदरणीय अभिभावकजीहरू, तपाईँहरूले तेक्वान्दो खेलप्रति विश्वास गरेर, तेक्वान्दो खेलप्रति भरोसा गरेर, यस सीतापाइला तेक्वान्दो डोजाङप्रति विश्वास गरेर, यस डोजाङका प्रमुख प्रशिक्षक बब्लु शिवाकोटी उहाँ अहिले सीतापाइला तेक्वान्दो डोजाङमा मात्रै सीमित हुनुहुन्न।
उहाँ अन्तर्राष्ट्रिय व्यक्तित्व पनि हुनुहुन्छ, अन्तर्राष्ट्रिय प्रशिक्षक पनि हुनुहुन्छ, अन्तर्राष्ट्रिय निर्णायक पनि हुनुहुन्छ र नेपालको तेक्वान्दो खेलको सर्वोच्च निकाय नेपाल तेक्वान्दो सङ्घको केन्द्रीय सदस्य र टेक्निकल डेलिगेट्स पनि हुनुहुन्छ। प्यारा खेलाडी भाइ बहिनीहरू, तपाईँहरूले अत्यन्तै योग्य, अत्यन्तै सक्षम र अत्यन्तै कुशल गुरु पाउनुभएको छ। तपाईँहरूलाई बधाई छ। तपाईँहरूको उन्नति प्रगति हुँदै जाओस् र भविष्यमा अझै सफलता हासिल गर्ने तपाईँहरूलाई शक्ति प्रदान होस् भनी म कामना गर्न चाहन्छु। सीतापाइला तेक्वान्दो डोजाङले जिल्ला स्तरीय, प्रदेश स्तरीय र राष्ट्रिय स्तरमा मात्रै सीमित छैन। यहाँ हामी माझ हुनुहुन्छ अहिले शुभाङ्गी श्रेष्ठ, जो नेपालको तेक्वान्दो खेलको राष्ट्रिय टिममा अहिले रहनुभएको छ। नेपालको राष्ट्रिय टिम भन्नाले नेपालभरिका उत्कृष्ट खेलाडीहरूको एउटा जमात हो। त्यहाँबाट मात्रै अन्तर्राष्ट्रिय अफिसियल प्रतियोगितामा सहभागिता गराउन पाइन्छ। त्यो लेभलमा पुग्न सफल हुनुभयो। यहाँको दुईजना होनहार सिनियर कोचहरू राजन भण्डारी र हाम्रो सन्दीप अम्गाई दुवैजना उहाँले भर्खरै एउटा अत्यन्तै महत्त्वपूर्ण डिग्री हासिल गर्न सफल हुनुभएको छ, तेक्वान्दो अन्तर्राष्ट्रिय निर्णायक। त्यो नेपालमा धेरै कम हुनुहुन्छ त्यस्तो डिग्री हासिल गर्ने, यसै डोजाङको दुईजनाले पार्नुभएको छ। त्यसैले यो डोजाङ सीतापाइला तेक्वान्दो डोजाङ सीतापाइला क्षेत्रमा मात्रै सीमित छैन। सीतापाइला तेक्वान्दो डोजाङ सीतापाइला क्षेत्रमा मात्रै सीमित छैन, यो एरियामा मात्रै सीमित छैन। सीतापाइला तेक्वान्दो डोजाङ नेपालको 1500वटा यस्तै तालिम केन्द्रहरू, जसलाई हामीले डोजाङ भन्छौँ, तालिम केन्द्रहरूमध्येमा एउटा विशिष्ट परिचय बनाइसकेर विशिष्ट आफ्नो पहिचान बनाएर अन्तर्राष्ट्रिय स्तरमा पनि संसारभरि हुनुहुन्छ हाम्रो नेपालीहरू। संसारभरिको नेपालीहरूलाई थाहा छ, काठमाडौँको सीतापाइलामा नागार्जुन नगरपालिकामा सीतापाइला तेक्वान्दो डोजाङ छ। त्यहाँका खेलाडीहरू अत्यन्तै स्तरीय छन्, त्यहाँको कोचहरू अत्यन्तै स्तरीय छन् भने त्यो एउटा पहिचान बनाइसकेका डोजाङ हो। त्यसैले गर्दाखेरि म यस डोजाङका प्रमुख बब्लु शिवाकोटी, बब्लु शिवाकोटी त एकजना पात्र हुनुहोला, उहाँको पछाडि उहाँलाई सहयोग गर्ने, उहाँलाई समर्थन गर्ने, उहाँलाई हातेमालो गर्ने धेरै ठुलो जमात मैले देखेँ। यहाँ सञ्चालक समिति पनि देखेँ, धेरै डोजाङहरूमा सञ्चालक समिति छैन। नेपालका धेरै डोजाङहरूले व्यक्तिगत रूपले चलाउनु भएको छ, तर यहाँ सञ्चालक समिति गठन गरेर सञ्चालक समितिहरूको साथ समर्थन, यहाँका स्थानीय जनप्रतिनिधिहरूको साथ समर्थन, स्वयं हाम्रो उपमेयर साहब आउनु भएको छ आजको प्रमुख अतिथि, उहाँको साथ समर्थन र आदरणीय अभिभावकजीहरू यहाँहरूको साथ समर्थन, यहाँहरूको भरोसाले गर्दा सीतापाइला डोजाङ सीतापाइला डोजाङकै नाममा नेपालमा मात्र नभएर संसारभरि परिचित छ। यहाँहरू सबैको सहयोग, यहाँहरू सबैको समर्थन, यहाँहरूको सबैको आशीर्वादका लागि म सीतापाइला तेक्वान्दो डोजाङको मात्रै नभएर सिङ्गो तेक्वान्दो परिवारको तर्फबाट यहाँहरूप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। म फेरि एकपल्ट प्यारा खेलाडी भाइ बहिनीहरू, तपाईँहरूको उत्कृष्ट प्रदर्शन, उत्कृष्ट नतिजाको लागि शुभकामना व्यक्त गर्दै र आयोजक साथीहरूलाई मलाई निमन्त्रणा पनि गर्नुभयो र दुई शब्द राख्ने अवसर दिनुभयो, यसका लागि आभार प्रकट गर्दै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद यहाँलाई। पक्कै पनि हामी सीतापाइला तेक्वान्दो डोजाङ उत्कृष्ट नतिजा निकाल्दै देशैभरिको डोजाङमा सर्वोत्कृष्ट डोजाङ बन्ने बाटोमा हामी हिँडिरहेका छौँ र यस क्रममा साथ दिनुहुने सम्पूर्णलाई पुनः धन्यवाद दिँदै म भर्खरै मन्तव्य दिनुभएका आदरणीय व्यक्तित्वलाई यहाँले दिनुभएको हौसलापूर्ण मन्तव्यको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी हाम्रो कार्यक्रम।